बिहानीको सुरुवात लेमन टी लिँदैछु है। पुरानो फेसबुक आइडी चाहिँ बिग्रिरहेको थियो, एउटा नयाँ प्रोजेक्टमा हात हालेको छु, पर्मानेन्टली डिसेबल देखाइरहेको थियो। सबैजनाले सपोर्ट गर्नु होला। ठ्याक्क पैसा पनि आउने बेला भएको छ नि त अहिले त। सुटिङ जे होस् राम्रो हो, रमाइलो हो होइन, अलिक नराम्रो चाहिँ लागेको छ, केही छैन। मुभीको नाम चाहिँ मायाजाल हो। नयाँ फेसबुक आइडी बनाएको छु र आउने दिनहरूमा झन् अझ बवाल बवाल भिडियोहरू बनाएर हाल्दै जानेछु। अहिले हामी यता बेलटारतिर आइसक्यो। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। बेलटार बजार चाहिँ होइन। यो फेसबुक आइडी पनि एउटै नाम छ, नवलजङ खड्का। प्रोफाइल पिक्चरहरू पनि सेम नै छ। अघिल्लो फेसबुक आइडीमा जतिको माया साथ सपोर्टहरू दिनुभएको थियो त्यति नै माया साथ सपोर्टहरू दिनुहुन्छ भन्ने आशा गर्दछु। Hello everyone, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ ल, सबैजनालाई गुड मर्निङ। म अहिले अब यहाँबाट फर्किन लागेको, हिजो विराटनगर आएको थिएँ होइन, दाइलाई बिदाई गरेँ ओरे, रुममा गएँ सुत्दै होइन। त्यही हो, अब चाहिँ घर जानुपर्छ होइन। र सो यो अघिल्लो भिडियो चाहिँ म यो भिडियोभन्दा पछिल्लोचोटि हाल्छु, किनभने त्यसको लागि चाहिँ अलिकति त्यो बिटिएस भिडियोहरू एडिट गर्नलाई अलिक टाइम लाग्ने भयो, त्यही भएर यो भिडियोभन्दा पछिल्लो लटमा चाहिँ त्यो आउँछ। र त्यही हो, अब म अहिले चाहिँ गाईघाटसम्मको गाडीमा जानु लाग्यो। बालेन बसलाई फोन गरेको थिएँ, तर एउटा के इन्सिडेन्ट भयो भने म सुतेको होटलको मेन गेटै खोल्दैन क्या टाइममा, अनि त्यही भएर चाहिँ अलि ढिला भयो। अनि बालेन बस कटेपछि अहिले यो गाईघाटको गाडीमा जानु लाग्यो। जस्ट अहिले चाहिँ म यहाँ बसेर लेमन टी लिँदैछु होइन। बिहानीको सुरुवात चियाबाट गरिदिएको है। ल अब एकछिनमा गाडीमा चढ्छु होला, चढेपछि फेरि भेट्छु है त। ल अहिले चाहिँ म बसमा चढेर हिँडिसकेको, अब चट्ट लाग्यो। के छ हजुरबा, के छ? बा त टुवा परेर हेरिदिरहेको कि। सो त्यही हो, लाग्दिउँ अब है। म चाहिँ अहिले यहाँ चतरा भन्ने ठाउँ आइपुगेँ। जस्ट अब यहाँबाट लागिन लागेको है। एकछिन यहाँ यात्रुहरू उत्रेको थियो। चतरा एरिया है यो। यहाँ मामाहरू, सप्तकोशी नदी। अहिले हामी यता बेलटारतिर आइसक्यौँ अनि अहिले बेलटार बजार हुँदै हामी जान लागेका छौँ। डाइरेक्ट गाईघाटै नगएर बेलटार बजार छिरेर अनि गाईघाट जाने रहेछौँ हामी। यो बसमा चाहिँ थाहा थिएन है, अहिले थाहा भयो। सो त्यही हो, अब जाउँ अनि बेलटार बजारको अलिअलि सिनहरू हेरौँ होइन। यही हो बेलटार बजार चाहिँ होइन। अब हेर्दै जाउँ, तपाईँहरूलाई देखाइदिइरहेको छु होइन।
म चाहिँ अहिले गाईघाट आइपुगेको छु। अनि गाईघाट आएर अर्को बस पनि फेरिसक्यो। अब यो बसबाट चाहिँ म घर जानुपर्ने छ, धन्जुमा जानु लाग्यो अहिले। त्यही हो। अब अहिले कतिखेर हिँड्छ, 11 बजीतिर यो बस जाँदो होला। चट्ट यसैमा जाने हो। सो त्यही हो, गाडीमा हिँड्दा हिँड्दा अलि टायर्ड भइरहेछ जस्ट। अनि अहिले चाहिँ म यो बस पार्क एरिया छु गाईघाटको, त्रियुगा बस पार्क। ल अब चाहिँ हामी हिँडिसक्यौँ यहाँबाट गाईघाटबाट। अब धन्जुको जस्ट गाईघाट बजार देख्न सक्नुहुन्छ है। हाम्रो कन्टेन्टर दाइ यता हुन्छ। आम्बो दाइ। ल म चाहिँ अहिले घर आइपुग्नु लाग्यो। अघि तल गाडीबाट झरिवरि यहाँ माथि आइसकेको छु। अब एकछिनमा घर पुग्छु। अनि घरमा पुगेर खानासाना खाइवरी अनि फेरि पसलतिर जानुपर्ने छ है। त्यो अहिले त्यो बुवा बसिरहनु भएको छ पसलमा, एकछिन आराम गरौँ। हिँड्दा हिँड्दा अलिक थाक्यो अनि गर्मी लाग्यो क्या, गर्मी भयो अनि त्यही भएर चाहिँ एकछिन आराम गरे हो। एकछिन आराम गरिवरी अनि फेरि घर लाग्ने है त। ल गाइजहरू, अहिले चाहिँ म पसलमै बसिरहेको छु। अनि अघि बुवा आउनुभएको थियो, म उता इटारीबाट आएर, इटारी भन्दा पनि विराटनगरबाट आइवरी घर पुगेर आएर चाहिँ अहिले पसलमा बसेको छु। जस्ट अहिले बुवा गइसक्नुभयो। र अनि अहिले चाहिँ मेरो पसलमा यहाँ सर म्यामहरू आउनु भएको छ। उहाँहरू चाहिँ अहिले काठमाडौँदेखि यता पूर्व घुम्न हिँड्नु भएको अरे। हजुरहरूको डेस्टिनेसन चाहिँ कहाँ कहाँसम्म हो? धरानसम्म? ए, अनि उहाँहरू अहिले धरानसम्म घुम्न हिँड्नु भएको रहेछ पूर्व। सो अनि यहाँ आन्टी माइजू आउनु भएको छ धान काटेर। अहिले धान काटिसक्नुभयो तपाईँहरूले? आजको लागि सक्यो। अब बसौँ, अहिले अरू के के मोमेन्ट हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है त। Stay tune guys. So त्यही हो। अनि अघि मैले बिहानै भनिसकेको थिएँ, सुटिङ जे होस् राम्रो भयो, रमाइलो भयो होइन। सुटिङभरि रमाइलो गरी बिताइयो र अब दाइलाई उता बिदाई पनि गऱ्यो, अस्ट्रेलिया जाँदै हुनुहुन्छ नि त दाइ। अब त्यो भिडियो चाहिँ म पछिल्लो लटमा हाल्छु। ए हस् सर, राम्रोसँग जानु होला। ए हस् हुन्छ, शुभयात्रा हजुरहरूलाई, इन्जोय, राम्रोसँग घुमेर आउनु होला। त्यही हो, यहाँ सर म्याम पनि अब निक्लिनु भयो, उहाँहरू घुम्न हिँड्नु भएको रहेछ। अब धेरै बेर बसेर पनि हुँदैन नि त होइन, उहाँहरूको बाइक यहाँ छ। अनि त्यही हो, अब मुभीको सुटिङ भयो, अब डबिङहरूको लागि कहिले बोलाउनुहुन्छ मेबी थाहा छैन। अनि अर्को कुरा, मुभीको नाम चाहिँ मायाजाल हो। सो सबैजनाले मुभी रिलिज भइसकेपछि हेर्नुहोला, माया साथ सपोर्ट गर्नुहोला होइन। एउटा नयाँ प्रोजेक्टमा हात हालेको छु, सबैजनाले सपोर्ट गर्नुहोला है। ल गाइजहरू, अब चाहिँ म पसल बन्द गर्नु लागेको। जस्तो अहिले झमक्कै साँझ पर्न आँटिसक्यो। अनि अब अहिलेको टाइम भने अलिक चाँडै बन्द, के भन्छ, रात पर्छ नि त, अँध्यारो अलिक चाँडै अँध्यारो हुन्छ। सो त्यही भएर चाहिँ अब पसल बन्द गरिदिनु पर्ने हुन्छ है। जस्तो अब यो सब सामानहरू यहाँ भएको सबै सामानहरू थन्को मन्को गर्नुपर्ने छ, यता यता छ थुप्रो। सो त्यही हो, अब पसल बन्द गरिदिउँ अनि चट्ट लाग्दिउँ। अनि त्यही हो, अब अघि पनि भनेको थिएँ, सुटिङ चाहिँ होस् राम्रै भयो अनि रमाइलो भयो। अब मेबी आशा गर्दछु तपाईँहरू फिल्म रिलिज भएपछि फिल्म पनि मन पराइदिनु हुन्छ भन्ने। अनि अर्को कुरा, मेरो फेसबुक आइडी, पुरानो फेसबुक आइडी चाहिँ बिग्रिरहेको थियो, पर्मानेन्टली डिसेबल देखाइरहेको थियो। सो त्यही भएर चाहिँ मैले नयाँ फेसबुक आइडी बनाएको छु। यो फेसबुक आइडी पनि त्यही नाम नै छ, एउटै नाम छ, नवलजङ खड्का। र प्रोफाइल पिक्चरहरू पनि सेम नै छ, जस्ट हिजो भर्खर खोलेको। सबैजनाले अघिल्लो फेसबुक आइडीमा जतिको माया साथ सपोर्टहरू दिनुभएको थियो, यो फेसबुक आइडीमा नि त्यति नै माया साथ सपोर्टहरू दिनुहुन्छ भन्ने आशा गर्दछु। सो त्यही हो, मेरो फेसबुक आइडीमा सबैजनाले फलो गरिदिनु होला, माया देखाइदिनु होला, भिडियोहरू हाल्दै जान्छु, भिडियोहरू हेरिदिनु होला। सो यही हो। र अलिअलि नरमाइलो अनि हल्का स्याड फिल त भइरहेछ यत्रो टाइमसम्म। लगभग मैले फेसबुक आइडीमा भिडियोहरू बनाएर हाल्न थालेँ कि 3-4 वर्ष भइसकेको थियो। अनि ठ्याक्क पैसा पनि आउने बेला भएछ नि त अहिले त, फेसबुक आइडी पनि मोनिटाइज हुन थालेको छ नि त। अनि पैसा पनि निकाल्ने बेला हुन लाग्दाखेरि ठ्याक्कै आइडी नै डिसेबल भयो, अलिक नराम्रो चाहिँ लागेको छ। तर केही छैन, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो होइन गाइस।
र त्यही हो, अबको आउने दिनहरूमा झन् अझ बवाल बवाल भिडियोहरू बनाएर हाल्दै जानेछु। सो यही भन्दै अब तपाईँहरूमा आज म छुट्टिन चाहेँ। सबैजनालाई बाबा, अहिलेलाई चाहिँ